यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भदौ 3 गतेसम्म जनवर्गीय संगठनको एकीकरण गर्ने नेकपाको तयारी। नियमावली नबन्दा एकीकरणमा समस्या आएको कार्यकर्ताको गुनासो।
सरकार अधिनायकवादतर्फ उन्मुख भएको कंग्रेसको गुनासो, संविधान र लोकतन्त्रको रक्षाको लागि आन्दोलनबाट खबरदारी गर्नुपर्ने भनाई।
आफ्नाबाटै ठगिन्छन् नेपाली, तर उद्धारको पहलकदमी लिने सहयोगीहरू पनि भेटिन्छन् विदेशमै।
एन्फाको लोगो बनाउन सार्वजनिक सूचना, उत्कृष्ट लोगो बनाउनेलाई 50,000 रुपैयाँ दिने एन्फाको घोषणा, डिजाइनको लागि अगस्त 10 सम्म समय सीमा।
र भारतको महाराष्ट्रमा बस दुर्घटना, एकै विश्वविद्यालयका 33 कर्मचारीको मृत्यु, एकजना बाँच्न सफल।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नवगठित नेपाल कम्युनिस्ट पार्टीले दुई पार्टीका जनवर्गीय संगठनको एकीकरणलाई चाँडै अन्तिम रूप दिने भएको छ। गत जेठ 3 गते एक भएको नेकपाले तल्ला तहका कमिटीलाई पनि चाँडै एकताबद्ध गर्ने भएको हो।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका सबै जनवर्गीय संगठन विघटन भई तल्ला तहसम्मका कमिटीहरू चाँडै एक हुने भएका छन्। पार्टीको नियमावली नबन्दा एकीकरणमा समस्या आएको भए पनि अब भने सम्पूर्ण कमिटी एक हुनेछन्। तत्कालीन नेकपा एमालेको जी फन्ड र माओवादी केन्द्रको अन्टुफ बीच चाँडै एकता सकिने भएको छ। शनिबार दुवै संगठनले पार्टीका अध्यक्ष लगायत शीर्ष नेताहरूलाई बोलाएर छिट्टै एकता प्रक्रिया सम्पन्न हुने जानकारी दिएको छ।
एकता सुदृढ र मजबुत होस्। नेपालका मजदुरहरूको एकता अमर रहोस्, दुनियाँका मजदुरहरूको एकता अमर रहोस्, मजदुर वर्गीय आन्दोलनको एकता अमर रहोस्।
जनवर्गीय संगठनको एकताका लागि छुट्टै 22वटा कार्यदल गठन भइसकेको छ। गठन कार्यदलका इन्चार्ज, संयोजक तथा जनवर्गीय संगठनतर्फका इन्चार्ज र संगठनका अध्यक्षले एकता प्रक्रियालाई अन्तिम रूप दिएर केन्द्रीय सचिवालयमा बुझाउनु पर्नेछ। पार्टी विधानमा तल्ला कमिटीमा अध्यक्ष र सचिव रहने गरी 2 सदस्यीय पदाधिकारीको व्यवस्था छ। साथै एकीकरणका क्रममा प्रदेश, जिल्ला, गाउँ, नगरदेखि प्रारम्भिक कमिटीमा एकजना अध्यक्ष र एकजना सचिव रहनेछन्। प्रदेश कमिटी 151 सदस्य, जिल्ला कमिटी 75 देखि 125 सदस्य रहनेछ।
हामीले पार्टी निकटका जनवर्गीय सङ्गठनहरूको एकतालाई सम्पन्न गर्नुपर्नेछ। यो एकताको समग्र प्रक्रियालाई सम्पन्न गर्दै एउटा विधिको जगमा खडा भएको सुदृढ पार्टी, सुगठित पार्टीको रूपमा पार्टीलाई अगाडि बढाउने र विशाल व्यवस्थित जनसङ्गठनहरू आफ्ना विधिको आधारमा, आफ्ना विधानको आधारमा व्यवस्थित ढङ्गले परिचालित भएका जनसङ्गठनहरूको एउटा एकता प्रक्रियालाई पनि अगाडि बढाउने यो महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ।
पार्टी एकीकरण गरे लगत्तै 3 महिनामा सम्पन्न गरिने भनिएको तल्ला कमिटीको एकीकरण भदौ 3 सम्म सम्पन्न हुनुपर्नेछ। तर कतिपय कमिटीमा भागबण्डामा कुरा नमिल्दा 3 महिनामा एकीकरण सम्पन्न नहुने हो कि भन्ने आशंका बढेको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
स्पष्ट योजना र व्यवस्थापनको अभावमा सरकारी कोषको अरबौं रकम 10 वर्षदेखि प्रयोगविहीन बनेको छ। पूर्व राजा स्वर्गीय वीरेन्द्र शाहको परिवारको नामबाट सरकारीकरण गरिएको चल अचल सम्पत्ति यतिखेर नेपाल ट्रस्टमा थन्किएर रहेको छ।
नेपाल ट्रस्टको स्वामित्वमा यतिखेर 21,563 रोपनी जग्गा सहित तीनवटा बैंकको सेयर 70 करोड नेपाली रुपैयाँ, 48,000 ब्रिटिस पाउन्ड, 31,000 युएस डलर रकम सञ्चित छ। पूर्व राजा स्वर्गीय वीरेन्द्र शाह र उनको परिवारको नाममा रहेको विभिन्न ठाउँको जग्गा अझै पनि सरकारी स्वामित्वमा ल्याउन ट्रस्टले प्रक्रिया अगाडि बढाइरहेको छ।
केही जग्गा यस अन्तर्गत ल्याउने प्रक्रिया सुरु भइरहेको छ र सम्पत्ति कहाँ कहाँ त्यस किसिमबाट त्यस्तो किसिमको सम्पत्ति कहाँ कहाँ छ र त्यो ऐन अनुसार नियम अनुसार आउन सक्ने किसिमको सम्पत्ति कहाँ कहाँ छ खोजबिन कार्य पनि जारी रहिरहेको छ।
स्वर्गीय शाहको हत्यापछि शाह र उनका परिवारको नाममा रहेको सम्पूर्ण सम्पत्ति सरकारीकरण गर्न 11 वर्षअघि ट्रस्टको स्थापना गरिएको थियो। ट्रस्टले विभिन्न 5 ठाउँमा शाखा विस्तार गरी शाहको चल अचल सम्पत्ति त अधिग्रहण गर्यो, तर त्यसको प्रयोग भने भएन। बरु Gokarna forest resort, Kathmandu plaza लगायतका विभिन्न ठाउँमा भाडामा लगाइएका जग्गा र भवनबाट सङ्कलित आम्दानी पनि बैंकमा मुद्दती निक्षेपमा राखिएको छ। राष्ट्रियकरण गरेको सम्पत्ति कहाँ र कसरी खर्च गर्ने भन्ने सरकारसँग कुनै योजना छैन। ट्रस्टका अधिकारी भन्छन्, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने योजना हो, तर ठोस कार्यक्रम बनेको छैन।
सम्पत्ति पर्याप्त छ। भौगोलिक क्षेत्र चाहिँ 21,000 चान्चुन रोपनी भनेको जग्गा थोरै होइन। त्यसलाई कसरी उपयोग गर्ने, कहाँ कस्तो स्थितिको लगानी गर्न सकिन्छ, कहाँ कस्तो उत्पादन गर्दा हुन्छ, त्यहाँ चाहिँ कसरी कुन व्यावसायिक क्षेत्र छ कि कृषि क्षेत्र छ कि अथवा कसरी जान सकिन्छ, पर्यटकीय क्षेत्र कसरी गर्न सकिन्छ, त्यो चाहिँ हेर्नुपर्छ।
अनुसन्धानमै 9 वर्ष बिताएको नेपाल सरकारले सम्पत्तिको सदुपयोग त गर्न सकेन नै, भएका सम्पत्तिको संरक्षणमा समेत गम्भीर बनेको देखिँदैन। क्यामेरामा जीबी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकार अधिनायकवादतर्फ उन्मुख भएकोले संविधान र लोकतन्त्रको रक्षाको लागि कंग्रेसले आन्दोलनबाट खबरदारी गर्नुपर्ने दिन आएको कंग्रेसका नेताहरूले बताएका छन्। सरकारले न्यायालय, प्रहरी प्रशासनमा आफ्नो प्रभाव पार्न खोज्नु नै कम्युनिस्ट शासन लाद्ने तयारी भएको भन्दै नेताहरूले कंग्रेस सशक्त ढंगले अगाडि बढ्ने बताएका छन्।
नवलपुरको गैंडाकोटमा सुरु भएको नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटनका क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरूले सरकारले संविधानलाई सही तरिकाले कार्यान्वयन गर्न नखोजेको बताएका छन्। स्वभावैले कम्युनिस्टहरू प्रजातान्त्रिक हुन नसक्ने भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टहरूको विचार शिक्षाका कारण देशमा कम्युनिस्ट शासन ल्याउन खोजिएको बताउनुभयो।
स्वभावैले उनीहरू प्रजातान्त्रिक हुनै सक्दैन। त्यसकारण आफ्नो स्वभाव, अपब्रिङिङ, उनीहरूको एजुकेसन, पढाइ भन्नु खोजेको मैले के भनेपछि लिटरेचर, पार्टीको लिटरेचर अनुसार उही त हुने कुरो, कम्युनिस्ट शासनै आउने कुरो। त्यसकारण चाहिँ उनीहरूको प्रयास हुन्छ।
संविधान जारी गर्दा नेपाली काङ्ग्रेसको सिद्धान्तले जितेको भए पनि पार्टी सुदृढ नभएकाले निर्वाचनमा भने काङ्ग्रेसले हार बेहोर्नु परेको नेताहरूले गुनासो गरेका छन्। दुई तिहाईको आडमा वर्तमान सरकारले निरङ्कुश लाद्ने प्रयास गरिरहेको नेताहरूले आरोप लगाएका छन्।
दुई तिहाईको आडमा अब यहाँ चाहिँ संवैधानिक निकायहरूलाई सन्त्रस्त गराउने, सारा प्रशासनलाई चाहिँ सन्त्रस्त गराउने र अनि मुलुकमा बिस्तारै चाहिँ निरङ्कुशतावाद लाद्ने जुन प्रयत्नहरू चाहिँ यहाँ देखा परेका छन्, जुन पक्षपात गर्ने खोजेर छानेर निकाल्ने एक थरी आफूसँग सहमत हुने जस्तालाई यो जुन शैलीमा सरकार अगाडि बढेको छ यो वास्तवमा चाहिँ लोकतन्त्रको लागि अनिष्टको सङ्केत हो। त्यसो भएको हुनाले हामी त्यसमा खबरदारी नेपाली काङ्ग्रेसले गर्नै पर्छ।
पार्टीभित्र भएका गुट उपगुटलाई एक बनाएर अगाडि नबढेसम्म नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा समेत जित हासिल गर्न नसक्ने काङ्ग्रेसका केन्द्रीय नेताहरूको भनाइरहेको छ। कम्युनिस्टहरूको अधिनायकवाद चिर्नका लागि पनि नेपाली काङ्ग्रेस एक हुनुको विकल्प नरहेको नेताहरूले बताए।
फेरि म भन्छु, यसलाई चिर्नको लागि पनि हामी एकजुट हुनै पर्छ, त्यसको विकल्प अर्को छैन। अब अरू कुराहरू गर्दाखेरि पार्टीले कति गल्तीहरू गरे त्यसको मूल्याङ्कन हुनु पर्यो, टिकट वितरणमा के गल्तीहरू भए यो अरू कुराहरू हुन्। पहिलो पार्टी एक हुनु पर्यो, त्यसपछि मात्र हामीले खुट्टा राख्ने ठाउँ पाउँछौँ।
काङ्ग्रेसका नेताहरूले कानुन व्यवसायीहरूलाई सरकारको निरङ्कुशताको विरुद्धमा आवाज उठाउन आग्रह गरे। प्रादेशिक संरचना अनुसार नयाँ कार्यसमिति निर्वाचन गर्ने डिएलए नेपालको 10औं अधिवेशनले 43 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले इटहरीमा रहेको तालतलैया क्षेत्रलाई विश्वकै एक नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने बताउनु भएको छ।
प्राकृतिक ताल तथा घना जंगल सहितको सिमसार क्षेत्र रहेको ताल तलैयामा जलविहारका लागि मोटर बोट उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले संसारकै सबैभन्दा नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनु भएको हो।
पर्यटकीय गन्तव्य स्थलहरूको सूची बनाउँदा पर्यटकीय गन्तव्यहरूको पहिचान गर्दा प्राथमिकतामा यस तालतलैया क्षेत्रलाई राखेर सुविधा सम्पन्न अत्याधुनिक र आकर्षक पर्यटकीय गन्तव्य स्थल बनाउनको निम्ति यहाँको उपमहानगरपालिकासँग यस समितिसँग सहकार्य गरेर यसको मास्टर प्लान बनाउन चाहन्छौँ।
ताल तलैया क्षेत्रमा आउने पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्यले 5 हेक्टर क्षेत्रफल अन्तर्गत फैलिएको ठूलो पोखरीमा जेट बोट सञ्चालनमा ल्याइएको छ। 10 जना सवार हुन मिल्ने मोटर बोट तालतलैया संरक्षण तथा विकास समितिले 8,50,000को लागतमा ल्याएको जनाइएको छ।
तालतलैया चाहिँ इटहरीको सुन्दर गहना हो, यसलाई हामीले सिँगार्नुपर्छ। तालतलैया इटहरीको पहिचान हो, हामीले यसलाई अझै विकास गर्नुपर्छ भन्थ्यौँ भने अब आज तालतलैया एक नम्बर प्रदेशकै गहनाको रूपमा, एक नम्बर प्रदेशकै चाहिँ पहिचानको रूपमा तालतलैया विकास हुँदै गएको छ। मुख्यमन्त्रीज्यू आफैले यसको उद्घाटन गर्नुभएको छ र यसमा एक नम्बर प्रदेशको पनि थप यसलाई विकास गर्ने कुरामा ध्यान जानेछ, उहाँहरूले ध्यान पुर्याउनु हुनेछ।
इटहरी उपमहानगरपालिका वडा नम्बर 2 र 3 को संगम स्थलमा रहेको ताल तलैयामा विश्व प्रसिद्ध कलाकारहरूले डुङ्गा कुँदेर बनाएका मूर्तिहरू, बाल उद्यान, मिनी चिडियाखाना समेत रहेका छन्। हामी जनता समाचारमा छौँ।
अब प्रस्तुत छ जनताको सकारात्मक सोचलाई जनता टेलिभिजनको समर्थन सहितको प्रस्तुति सकारात्मक सोच। बजारले शासन गर्ने युगमा व्यक्तिगत स्वार्थ बाहेक अरू सबै गौण हुन्छन्। तर यही युगमा केही यस्ता मानिसहरू पनि छन् जो आफ्नो ज्यान जोखिममा राखेर अरूको जीवन रक्षाका लागि पहलकदमी लिन्छन्। यस्तै कल्याणी मनहरूमा न कुनै स्वार्थ देखिन्छ न कुनै अपेक्षा।
परिवर्तनका लागि सकारात्मक सोच अनि सकारात्मक कार्यमा जनताको साथ। यही सहर जहाँ वैदेशिक रोजगारीको नाममा ठगीको धन्दा गर्ने कम्पनी छ्यापछ्याप्ती भेटिन्छन् अनि फेरि भेटिन्छन् यही सहरमा त्यस्ता व्यक्तित्व र सङ्घ संस्थाहरू जसले अर्काको मुलुकमा रोजगारीको क्रममा ठगीमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देशमा फर्काएर परिवारसँग पुनर्मिलन गराएका छन् र सुखी जीवन दिएका छन्। साउन 8 गते साउदी अरबमा 26 महिनादेखि अलपत्र 14 जना दाजुभाइ नेपाल फर्किए। साउदी जाँदाको उनीहरूको सपना र त्यहाँ पुगेपछिको यथार्थको दूरी कति थियो नापी साध्य छैन, तर आफ्नो भूमिमा जीवितै फर्किन पाए यो नै उनीहरूका लागि विकल्पहीन खुसी थियो। र यसको पछाडि हात थियो इजरायलमा बसेर वैदेशिक रोजगारीका क्रममा दुःख पाएका दाजुभाइ दिदीबहिनीको न्यायका लागि लड्दै आएकी एक नेपाली चेलीको।
हामीले सरेन दिदीले फेरि रेकर्ड गरेर उसलाई उसमा त्यो मेसेन्जरमा त्यो भोइस हामीले फेरि रेकर्ड गरेर फ्रेन्ड थियो हामीसँग नै पहिल्यैदेखि, अनि त्यो उ गरेर हामीले पठाइदियो। अनि पठाइदिएको सकेपछि अनि उहाँले सुन्नुभयो। अनि त्यो सुन्ने साथै 2 सेकेन्ड नै भएको थिएन, फेरि उहाँले लाइभ गर्नुभयो। राति लाइभ गर्ने साथै फेरि राति नै हामीलाई फेरि फोन गर्यो वीरेन्द्र राईले, म्यासेज पठाएको थियो हामीलाई, जेउनु भइसक्यो होइन, अब तिमीहरू जाऊ राम्रोसँग भन्यो।
साउदी अरबमा मृत्युदण्डको फैसला सुनाइएका नेपाली उमेश यादव बाँचेर घर फर्किने भएका छन्। आफ्ना पाकिस्तानी सहकर्मीको ज्यान लिएको आरोपमा जेल जीवन बिताइरहेका उनको तर्फबाट 30 लाख पाकिस्तानी रुपी ब्लडमनी जम्मा गर्न र पाकिस्तानी परिवारसँग सहमति गर्न ज्यानको बाजी थापेर लागि पर्ने नेपाली छोरा यिनै थिए।
म स्वयं पनि पाकिस्तान पुगेँ र फेरि यो परिवारलाई मोटिभेट गरेँ कि अहिलेसम्म उमेशको लागि फैसला भएको छैन, उमेशको फैसलासम्म इन्तजार गर्नलाई। र उनीहरू एकदमै मान्यो कि उमेश छुट्यो भने हामी मात्र पैसा स्वीकार गर्छौँ भनेर पनि उनीहरू मान्यो। र दूतावास, हाम्रो दूतावासले नै एउटा उनीहरूलाई पेपर बनाएर दियो कि हामी जिम्मेवारी लिन्छौँ, उमेश यादव छुटेपछि हामी यो 30 लाख तपाईँको जिम्मेवारी जिम्मा लगाउँछौँ भनेर।
सरोज र सरिन जस्ता धेरै उदाहरण छन् हामी सामु, जो मनमा विश्वास र कदम कदममा साहस बोकेर अरूको जीवन रक्षाका लागि लडिरहेका छन्। पराई मुलुक, बिरानो कानुन, न्यायका लागि लड्न सजिलो त कहाँ छ र? चुनौती र व्यवधानको एक किसिमको चाङ नै आइलाग्छ त्यहाँनिर।
उहाँहरूको बिखालो हातले सरिनको मनमा बारम्बार एख जमेको कारणले गर्दाखेरि आजसम्म यहाँ उभिन, यहाँहरूमाझ उभिएर आफ्नो कुराहरू राख्न सकेको छ। उत्पीडित अब फँसेका श्रमजीवी युवाहरूलाई सानो सहयोग गर्न सकेको छ र आफ्नो पसिनाको कमाइबाट सानोतिनो आर्थिक सहयोग गर्न सकेको छु।
तर न्यायका लागि लड्ने यी अभियन्ताका आँखा अगाडि मानवता सबैभन्दा अघि झुल्किन्छ, बाधा र सङ्घर्षलाई उछिन्दै। भन्छन् एकजनाको थालनीले सिङ्गो समाज परिवर्तन हुन्छ भने किन नलाग्ने?
यसले म के पाउँछु के पाउँदिनँ त्यो ठुलो कुरा होइन, मलाई खुसी हुन्छ कि हुँदैन त्यो पनि ठुलो कुरा होइन। जसको लागि म पहल गरिरहेको छु त्यो परिवारको जीवनमा चेन्ज आयो, त्यो पहल गरेर उसको लागि जे खोजिरहेको छु त्यो सफल भयो भने त्यही मेरो लागि ठुलो कुरा हो।
हो, मानवताकै कुरा गर्ने हो भने नेपाली मनहरूलाई दुनियाँको कुन धर्म, कुन नीति र कुन नियमले जित्ला र? चाहे त्यो विदेशमा कसैको जीवन रक्षाका लागि पहल गर्ने सन्दर्भमा होस्, चाहे स्वदेशमा कसैलाई न्याय दिलाउने सन्दर्भमा, नेपालको कानुन र सरकारले पार नलगाएको काम जनताको प्रयासले भएका उदाहरण प्रशस्तै छन्, जुन हामी नेपालीको मानवताको सकारात्मक अनि सुन्दर पाटो हो। आफ्नै ज्यानको बाजी राखेर अर्काको जीवन रक्षा गर्ने यी व्यक्तिहरू र सङ्घ संस्थाका कार्यहरू साँच्चै सराहनीय मात्रै होइन, अनुकरणीय पनि छन्। क्यामेरामा जीवी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले कलङ्की नागढुङ्गा सडकको निरीक्षण गर्नुभएको छ।
कलङ्की नागढुङ्गा सडक खण्डको निरीक्षण गर्ने क्रममा मन्त्री महासेठले आगामी भदौ 12 गतेभित्र 2 लेन गाडी चल्न सक्ने गरी 8 मिटर चौडाइको सडक खाल्डो, हिलो र धुलोरहित बनाउन निर्देशन दिनुभयो। भदौ 12 गतेसम्म निर्देशन बमोजिम काम नभए ठेकेदार र जिम्मेवार कर्मचारीहरूमाथि कारवाही गर्ने मन्त्री महासेठले चेतावनी दिनुभयो।
यसमा दुईटो कमी कमजोरी छ। निर्माण व्यवसायको पनि कमी कमजोरी छ, हाम्रो पनि कमी कमजोरी छ। सब बेस कोर्स राखेर भए पनि जुन अहिले जुन तपाईँहरूले जुन व्यतिथि हेर्नु भएको छ त्यो हेर्न पाउनुहुन्न। निर्माण व्यवसायी पनि कारवाहीमा पर्छ, सडक विभागको पनि जो अहिलेसम्म सुपरभिजन भइरहेको छ।
डिजाइन र एस्टिमेट अनुसारको 22 मिटर चौडाइ कलङ्की नागढुङ्गा सडक एक वर्षभित्र कालोपत्रे गरिसक्ने, तर आगामी भदौ 12 गतेभित्र 8 मिटर चौडाइमा हिलो, धुलो र खाल्डाखुल्डी नरहने गरी अस्थायी समाधान गरिने मन्त्री महासेठले प्रतिबद्धता व्यक्त गर्नुभयो।
खाल्डाखुल्डी त मैले तपाईँहरूको अगाडि भनिहालेँ, इमिडिएटली त्यसलाई क्लियर गरिदिने। बाँकीको सवालमा भदौ 12 गतेसम्म अहिले जे जति सवारी धनीहरूले चालकहरूले दुख पाएको छ त्यो नपाउने गरी हामी व्यवस्था मिलाउँछौँ।
अनुगमन गर्ने क्रममा सडकमा पैदल हिँड्नुभएका मन्त्री महासेठले स्थानीय जनतासँग दोहोरो संवाद पनि गर्नुभएको थियो। स्थानीयहरूले सडक नबन्दा जनताले हिलो, धुलो र सवारी जामको पीडा भोग्नु परेको गुनासो गरेका थिए। 22 मिटर चौडाइको कलङ्की नागढुङ्गा 9 किलोमिटर सडक निर्माण गर्ने ठेक्का लागेको 7 वर्ष बितिसक्दा पनि अहिलेसम्म निर्माण कार्य पूरा हुन सकेको छैन। राजधानी उपत्यका प्रवेश गर्ने मूल नाका कलङ्की नागढुङ्गा सडक जीर्ण हुँदा आवागमनमा निकै कठिनाई भइरहेको छ।
गण्डकी प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा डाक्टर गिरिधारी पौडेलले शपथ लिनुभएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले पौडेललाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले चैत्र 21 गतेको नवौं बैठकले नै नीति तथा योजना आयोग गठन गर्ने निर्णय गरे तापनि लामो समयपछि सरकारले उपाध्यक्ष नियुक्त गरेको हो। यसअघि असार 27 गते बसेको मन्त्री परिषदको बैठकले पदाधिकारीको न्यूनतम उमेर 35 वर्ष यथावतै राखी अधिकतम उमेर 55लाई बढाएर 65 पुर्याएको थियो। उमेर हद बढेको 2 सातामै गण्डकी सरकारले नीति तथा योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। 58 वर्षीय पौडेल स्याङ्जावासी हुन्। योजना र विकास क्षेत्रका विज्ञ पौडेल हाल राष्ट्रिय योजना आयोगमा कार्यरत हुनुहुन्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रवेशद्वारको पश्चिम क्षेत्रमा रहेको बीपी सुन्दर बजारलाई धरान उपमहानगरपालिकाले ठेक्का दिएपछि ठेकेदारहरूले जबरजस्ती कोठा भाडा महँगो उठाउन थालेपछि व्यापारीहरू आक्रोशित बनेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुख्य प्रवेशद्वारदेखि पश्चिमतर्फ रहेको बीपी सुन्दर बजार धरान उपमहानगरपालिकाले भाडा उठाउँदै आएको थियो। आर्थिक वर्षको साउन 1 गतेदेखि ठेकेदार मार्फत बजारको ठेक्का दिएपछि ठेकेदारले मनपरी भाडा उठाउन थालेका छन्।
तिरेको रकम चाहिँ नगरपालिकाले सोझै लियोस्, नगरपालिकासँग हामी समन्वय गरेर चलाउन चाहन्छौँ, तर ठेकेदारसँग होइन, व्यक्ति विशेषसँग होइन। हामीले तिरेको कर सम्पूर्ण हाम्रो भाडा चाहिँ नगरपालिकाले लिनुपर्छ र नगरपालिकाले सिधै हामीसँग समन्वय गरेर चलाउनु पर्यो।
4000 रुपैयाँ कोठा भाडा तिर्दै आएका व्यापारीबाट 25,000 रुपैयाँसम्म भाडा उठाउन थालिएपछि उनीहरू आक्रोशित बनेका हुन्।
भाडा महँगो, अनि अब उनीहरूले हप्काउने दब्काउने, तैँले तिर्नै पर्छ, तैँले निस्किनुपर्छ, तिरिनस् भने यस्तो यस्तो पनि हुन्छ। कतिले पुलिस प्रहरी लाउँछौँ, हामी निकाल्छौँ, खेदाउँछौँ पनि भन्छन्।
यसअघि बीपी सुन्दर बजार व्यवस्थापन समितिले उठाएको भाडा 50% उपमहानगरपालिका, 25% नगर विकास समिति र 25% 18 नम्बर वडाका विभिन्न सामाजिक संघ संस्थालाई वितरण गरिने गरिएको थियो। विगत 3 सातासम्म जिल्ला अस्पताल पर्वतमा डाक्टरको स्थायी दरबन्दी नहुँदा अस्पताल प्रशिक्षार्थीको भरमा चलिरहेको छ। अस्पतालमा कार्यरत चिकित्सक बुद्धि बहादुर थापाको 3 साताअघि स्वास्थ्य सेवा विभागमा सरुवा भएपछि अहिले अस्पताल प्रशिक्षार्थी चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालमा अहिले कार्यरत सबै चिकित्सक करार दरबन्दीका र भर्खरै अध्ययन सकेर परीक्षणकालका लागि आएकाले कुष्मा नगरपालिकाले ठूलो पोखरी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत सजिना महर्जनलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको छ। वर्षा र गर्मी मौसम भएकाले अहिले अस्पतालमा दैनिक 100को हाराहारीमा बिरामी आउने गरेका छन्, तर उनीहरूले पनि प्रभावकारी उपचार पाउन नसकेको गुनासो गरेका छन्। नगरपालिकाको नाम परिवर्तन गर्न लागि विरोधमा धनुषाका स्थानीय विरोधमा उत्रिएका छन्। नगराइन नगरपालिकाको नाम परिवर्तन गरेर कंग्रेस नेता विमलेन्द्र निधिका बुवाको नाममा नयाँ नामाकरण गर्ने प्रक्रिया थालिएपछि नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिएको हो।
धनुषाको नगराई नगरपालिकाको नाम परिवर्तन गरी नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिका बुबा महेन्द्र नारायण निधिको नाममा नामाकरण गरिन लागि भन्दै स्थानीयले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। शुक्रबार नगराइन नगरपालिकाका 4 जना वाडा अध्यक्षसहित 16 जना सदस्यहरूले नामाकरणमा विरोध जनाउँदै मूल गेटमा तालाबन्दी गरेका हुन्।
ओकर ओ नहि सही करी, उपमेयर से कुछ झंझट फनल रहे तऽ उपमेयर कहलकै हमरा बजबैया, तऽ हमहूँ सब कहलियै रामदुलार कहलकै चलू अपनो सब, हमसब गेली तऽ हमसब डायरेक्ट मतलब ई सब रूम गेली से अधिकृत वाला रूम ने हम आ प्रबोध जी एक नम्बर वार्ड अध्यक्ष दुनू गोरा भितरी गेली तऽ गेली तऽ ओहिमे उपस्थिति करबैत अबैत रहै तऽ हमसब कहली कथी उपस्थित करै छियै, तऽ उपस्थितिमे सही करबै छै।
एउटै व्यक्तिको नाममा नाम राख्न नहुने भन्दै अधिकांश जनप्रतिनिधिहरूले विरोध जनाएका छन्। नगरपालिकाका मेयर परमेश्वर यादवले गएको असार 20 गते भएको नगर परिषदकै क्रममा गोप्य रूपमा नाम परिवर्तन गर्ने प्रक्रिया अघि बढाएको तर छलफलमा नल्याएको वाडा नम्बर 7 का वाडा अध्यक्ष रामदुलार मुखियाले बताउनुभयो।
यदि परिवर्तन गर्नुपर्ने छ भने शहीद दुर्गानन्द झाको नाउँमा हुनुपर्ने नै राम्रो हुन्छ, किनभने महेन्द्र नारायण निधिको नाउँमा धेरै नेपालमा धेरै सङ्घ संस्थाहरू खुलिसकेका छन्। यदि हुनैपर्छ, परिवर्तन गर्नै पर्छ भने शहीद दुर्गानन्द झाको नाउँमा हुनुपर्छ भन्ने हामीहरूको भनाइ छ।
तालाबन्दी गर्ने क्रममा प्रहरीले अवरोध गरेपछि केही बेर प्रहरीसँग सामान्य झडप समेत भएको थियो। वाडा अध्यक्ष लगायतका स्थानीयहरूले प्रहरीलाई धकेलेर हटाउँदै तालाबन्दी गरेका थिए। नगराइन नगरपालिकाका 9वटा वाडा मध्ये 5वटा वाडामा काङ्ग्रेस विजयी भएको छ भने 4वटा वाडामा तत्कालीन नेकपा एमाले विजयी भएको थियो।
50 जना प्रतिनिधि मध्ये नाम परिवर्तनको पक्षमा 31 जनाले हस्ताक्षर गरिसकेको बताएका छन्। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत समेत नाम परिवर्तनको पक्षमा मेयरलाई सघाएर केही असन्तुष्टहरूलाई समेत झुक्क्याएर सही छाप गराएको भन्दै वाडा अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृतलाई कारबाहीको समेत माग गरेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
डाक्टरको पहिलो फर्स्ट भनेको एउटा चाहिँ के छ भने कर्तव्य नै के हो भने उपचार गर्नु, सेवा। उपचार भनेको सेवासँग जोडिएको। र अब चाहिँ के छ भने डाक्टर धेरै जसो हस्पिटलहरूमा डाक्टर पठाइएको छ, भेटिन्छ काठमाडौँमा। डाक्टर पठाइएको जनकपुरमा भेटिन्छ काठमाडौँमा। उहाँ उपचार गर्नुपर्ने ओखलढुङ्गामा त्यहाँ पुगेको डाक्टर भेटिन्छ काठमाडौँमा। यसलाई अन्त्य गरौँ अब।
उनीहरू प्रजातान्त्रिक हुनै सक्दैन। त्यसकारण आफ्नो स्वभाव, अपब्रिङ्गिङ, उनको एजुकेसन, पढाइ भन्नु खोजेको मैले के भनेपछि लिट्रेचर, पार्टीको लिट्रेचर अनुसार उही त हो नि कुरो, कपी शासन नै हो नि कुरा। त्यसकारण चाहिँ उनीहरूको प्रयास हुन्छ त्यो कम्युनिस्ट शासन ल्याउनका लागि। तर हाम्रो अगाडि ठुलो चुनौती छ। कुनै पनि हालतमा यो 64-65को आन्दोलनबाट प्राप्त अधिकार छ।
भौतिक पूर्वाधार व्यवस्थामा ढिलाइ हुँदा प्रदेश नम्बर 5 का मन्त्रालयको कार्य सम्पादनमा समस्या भएको छ। सरकार बनेको आधा वर्ष बित्न लाग्दा समेत आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गरिएको छैन।
प्रदेश नम्बर 5 मा सरकार तथा प्रदेश सभाको पूर्वाधार निकै कमजोर रहेको छ, जसका कारण संसदीय समितिको बैठक बस्न सकेको छैन भने मन्त्रालयका कर्मचारीहरू एउटै कोठामा कोचिएर बस्नु परेको छ। प्रदेश सभालाई 5वटा राजनैतिक दलको कार्यालय, 6वटा संसदीय समितिका कार्यालय, पुस्तकालय, सञ्चार कक्ष, निजी सचिव कार्यकक्ष, सुरक्षा ब्यारेक, चमेना गृह निर्माण आवश्यक छ। प्रदेशको सबैभन्दा बढी 73 कर्मचारी रहेको कृषि मन्त्रालयको कार्य 5वटा कोठाबाट चलेको छ। एउटै कोठामा 4वटासम्म टेबल राखेर काम गर्नु परेको छ।
अब यसको जिम्मा चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयलाई दिएको हो, यहाँको मन्त्रालयहरूको गर्नलाई। त्यो हामीले उहाँहरूसँग समन्वय गरिराखेका छौँ र एक दुई ठाउँ हेरेका पनि छौँ। एउटा राममणि क्याम्पस मणिग्रामको, त्यहाँतिर मन्त्रालय बस्न सक्छ भन्ने हिसाबले हामीले हेरेका छौँ। त्यहाँ एउटा हेभी इक्विपमेन्ट कार्यालय चाहिँ अब दाङमा जाने र त्यहाँभित्र कृषि विकास मन्त्रालयको स्थापना गर्ने हाम्रो यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय भन्ने कुरा छ। अब दुईवटा मध्ये कुन हुनसक्छ, अब दुईवटा छलफलका क्रममा छन् दुवै विषयहरू।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 6वटा मन्त्रालयहरूका लागि पूर्वाधार आवश्यक छ। पूर्वाधार व्यवस्थापनका लागि यसअघि बनेको पूर्वाधार व्यवस्थापन समितिको सुझावलाई सरकारले लत्याउँदा समस्या देखिएको हो।
प्रदेश सरकारले कार्यालय व्यवस्थापन सम्बन्धी जुन कार्यदल बन्यो त्यसले आफ्नो रिपोर्ट लिखित रूपमा प्रदेश सरकारलाई बुझाएको छ र प्रदेश सरकारले आवश्यक चाहिँ योजनाका साथ अगाडि बढाउने प्रक्रियामा भौतिक पूर्वाधार मार्फत केन्द्र सरकारलाई समेत ती कुरालाई चाहिँ जानकारी गराएको छ।
समितिले बुटवलको सडक डिभिजन कार्यालयभित्र रहेको 17 बिघा क्षेत्रफलमा सबै मन्त्रालयहरू व्यवस्थापन गर्ने गरी प्रस्तावित योजना सरकारलाई बुझाएको थियो। मन्त्रालय, कार्यालय, महाशाखा, शाखा तथा आवास गरी 47वटा भवनको सोधखोज गरेर सरकारलाई समितिले प्रतिवेदन बुझाएको छ।
यो सडक परिसरभित्र रहेका जति पनि कार्यालयहरू छन्, चाहे आन्तरिक राजस्व कार्यालय होस्, चाहे अब यो सडक कार्यालय होस्, यो सबै कार्यालयलाई अब उपयुक्त व्यवस्थापन गर्ने गरी अहिले माथिल्लो सेन्ट्रल गभर्मेन्टले नै अब यसलाई क्याबिनेट डिसिजन गरेर चाहिँ अब त्यो निर्णय गर्दैछ।
सरकारले थायी राजधानी र नामाकरणको प्रक्रिया समेत सुरु नगरेकाले पूर्वाधार व्यवस्थापनमा अन्यल भएको छ। प्रदेश 5 मा थपिएका कर्मचारी सबै हाजिर भएर बस्ने कुर्सी राख्ने स्थान समेत छैन। मन्त्रालयहरूमा रहेको 138 दरबन्दी संख्या बढेर अहिले 378 पुगेको छ। विकास पराजुली, रूपन्देही।
नेपाल र चीनबीच सञ्चालनमा रहेको एक मात्र व्यापारिक नाका रसुवा गढीमा सवारी सञ्चालनमा रोक लगाइएको छ। अविरल वर्षासँगै आएको बाढीले जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे स्थित घट्टे खोलामा रहेको पक्की पुलमा क्षति पुर्याएपछि साना तथा ठूला सवारी सञ्चालनमा रोक लगाइएको हो। सवारी सञ्चालन गर्दा उच्च जोखिम भएकोले साना तथा ठूला सवारी सञ्चालनमा रोक लगाइएको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताउनुभयो। सवारी आवत जावतमा रोक लगाइएसँगै नेपाल तथा चीनतर्फ 200 भन्दा बढी कन्टेनरहरू रोकिएका छन्। पुलको अवस्थाबारेमा जानकारी लिनका लागि डिभिजन सडक कार्यालयबाट इन्जिनियरको टोली खटिसकेको छ। व्यङ्ग्यकार गणेश प्रसाद लाठको कथा सङ्ग्रह छमिया लोकार्पण भएको छ। छमिया लाठको दोस्रो साहित्यिक रचना हो। छमियामा सामाजिक राजनैतिक अवस्था उप व्यङ्ग्य गरिएका 9 कथाहरू समावेश छन्। मञ्जरी प्रकाशनले प्रकाशन गरेको कथा सङ्ग्रहमा मधेसको मध्यमवर्गीय समाजको कथा छ। लोकार्पण कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालले हिजोको साहित्य राजधानी केन्द्रित भएको र लाठ जस्ता लेखकहरूले आजको साहित्यलाई राष्ट्रिय बनाउन भूमिका खेलेको बताउनुभयो। त्यस्तै अर्का वक्ता सीके लालले साहित्यको व्यङ्ग्य विधा कोइला खानीबाट हिरा निकाल्नु जस्तै जटिल रहेको बताउँदै मधेसको कथा लेखेकोमा लाठप्रति आभार व्यक्त गर्नुभयो।
अब आर्थिक समाचार। धितोपत्र बोर्डले इक्विटी तथा तोकिएको अन्य क्षेत्रमा कम लगानी गरेर बैंकमा पैसा थुपार्ने म्युचुअल फन्डलाई स्पष्टीकरण सोधेको छ। बैंकको ब्याजदर उच्च कायम हुनु र शेयर बजार निरन्तर ओह्रालो लागेपछि म्युचुअल फन्ड ब्याजतर्फ आकर्षित देखिन थालेका हुन्। तोकिए भन्दा बढी पैसा बैंकमा देखिएपछि बोर्डले 6 योजनाका 4 व्यवस्थापकलाई 15 दिनभित्र स्पष्टीकरण दिन माग गरेको छ। सिटिजन म्युचुअल फन्डको व्यवस्थापक CBIL capital, NMB Sulabh investment fund र NMB hybrid फन्डको व्यवस्थापक NMB capital, Lakshmi equity fund र लक्ष्मी भ्याल्यु फन्डको व्यवस्थापक Lakshmi capital market, NIC Asia ग्रोथको व्यवस्थापक NIC Asia क्यापिटललाई बोर्डले स्पष्टीकरण मागेको हो। सामूहिक लगानी कोष नियमावली 2067 को नियम 36 को उपनियम 1 ले बैंक निक्षेपमा सीमा तोकेको छ। सोही उपनियमको खण्ड ङ अनुसार योजनाको कुल सम्पत्तिको 10% भन्दा बढी बैंक मौजदात नहुने गरी लगानी गर्नुपर्ने व्यवस्था रहेको छ। बोर्डमा पेश गरिएको मासिक खुद सम्पत्ति सम्बन्धी विवरण अनुसार योजनाको रकम तोकिए भन्दा बढी देखिएकाले 15 दिनको म्याद दिई स्पष्टीकरण माग गरेको धितोपत्र बोर्डले जनाएको छ। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्ष 2075-76 को लागि बढाएको करको विरोधमा वीरगञ्ज उद्योग वाणिज्य संघ विरोधमा उत्रिएको छ। करको दायरासँगै अत्यधिक कर वृद्धि गरेको भन्दै वीरगञ्ज उद्योग वाणिज्य संघले चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। आफूले पटक पटक लिखित तथा मौखिक रूपमा मेयर विजय सरावगीलाई जानकारी गराए पनि कुनै पहल नभएको भन्दै विरोधका कार्यक्रमहरू ल्याएको अध्यक्ष ओम प्रकाश शर्माले जानकारी दिनुभयो। महानगरपालिकाले सम्पत्ति तथा घर जग्गा, मालपोत दस्तुर चरको कर बढाएको व्यवसायीहरूको आरोप छ। गत वर्ष 13,000 तिर्ने घर जग्गाको कर यस वर्षदेखि 93,000 कर लाग्ने भएको छ। संघीय सरकार तथा स्थानीय सरकारले कर असुलीमा एकरूपता ल्याउनु पर्ने पनि उनीहरूको भनाइ छ। संघीय सरकारले वीरगञ्जमा जग्गाको मूल्याङ्कन 1 करोड गरेको छ, तर महानगरपालिकाले भने 8 करोड मूल्याङ्कन गरी कर असुल गरिरहेको छ। व्यवसाय कर वार्षिक 10,000बाट बढाएर 2 लाख बनाएको छ। होटलहरूको वार्षिक कर 50,000बाट बढाएर 1,25,000, स्वास्थ्य क्लिनिकहरूमा 2,000बाट 50,000सम्म कर बढाइएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ लोगो बनाउने भएको छ। नयाँ लोगो बनाउनका लागि सार्वजनिक सूचना निकालिएको छ। खुल्ला प्रतिस्पर्धाबाट लोगो छनौट गर्न एन्फाले आज सार्वजनिक सूचना निकालेको हो।
एन्फाले आफ्नो लोगोसहित राष्ट्रिय फुटबल टोलीको लोगो र राष्ट्रिय टिमको जर्सी डिजाइनको लागि विज्ञापन निकालेको छ। एन्फाले यी तीनै कुराको डिजाइनका लागि अगस्त 10 सम्मको समयसीमा तोकेको छ। एन्फाले अगस्त 10 भित्र आएका मध्ये उत्कृष्ट एक लोगो र डिजाइनलाई छनौट गर्नेछ, जुन लोगो एन्फाले आधिकारिक रूपमा प्रयोग गर्नेछ। एन्फाले उत्कृष्ट लोगो बनाउनेलाई 50,000 रुपियाँ पुरस्कार दिनेछ। एन्फाले लोगो र जर्सी डिजाइनको लागि मापदण्ड समेत तोकेको छ। लोगो जीवन्त, आकर्षक हुनुको साथै नेपाल र नेपाली फुटबलको प्रतीक झल्किनु पर्ने उल्लेख छ। यस्तै लोगो र जर्सी अन्तर्राष्ट्रिय स्तरको हुनुपर्नेमा लोगोमा कपिराइट लाग्ने कुराहरू प्रयोग गर्न नपाइने, रङ्गीन डिजाइनको लोगो र जर्सी 4 भन्दा बढी रङ प्रयोग गर्न नपाइने, त्यस्तै डिजाइन गरिसकेको लोगो उच्च क्वालिटीको हुनुपर्ने, साथै वाटरमार्क हाल्न नपाइने उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा रहेको कृषि विश्वविद्यालयका 33 कर्मचारीको बस दुर्घटनामा मृत्यु भएको छ। शनिबार पिकनिकका लागि हिँडेका ती कर्मचारीहरू चढेको बस मुम्बई गोवा हाइवे अन्तर्गत रायगढ जिल्लामा दुर्घटनामा परेको हो। सडकबाट 500 फिट तल झरेको बसमा 34 जना सवार रहेकामा एकजना भने जीवित रहेको उद्धारमा संलग्न अधिकारीहरूले बताएका छन्। नेशनल डिजास्टर रेस्पोन्स फोर्सका कमान्डर अनुपम श्रीवास्तवले उद्धारका लागि द्रुत गतिमा हर सम्भव प्रयास गरिरहेको बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विगत केही दिन यता भइरहेको भारी वर्षाका कारण पहाडी राजमार्ग चिप्लो भएको र बसको गति तीव्र रहेका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। दुर्घटनामा मारिनेहरू डाक्टर बालासाहेब सावन्त कोनकान कृषि विद्यापीठका 34 जना कर्मचारीहरू हप्ता बिदामा महाबलेश्वर पिकनिक मनाउन गइरहेका थिए। दुर्घटनामा बाँचेका एकजना व्यक्तिले नै उद्धार टोलीलाई दुर्घटनाबारे खबर गरेको पनि बताइएको छ। भूकम्पका कारण सधैँ त्रासमा रहने जापान सन् 2018मा भने जलवायु परिवर्तनका कारण प्राकृतिक कहरको चपेटामा परेको छ। गत महिना मात्र जापानको विभिन्न शहरमा आएको बाढीका कारण 200को मृत्यु हुनुका साथै सयौं विस्थापित भएका थिए। लगत्तै केही शहरमा बढेको तापक्रमका कारण 80को मृत्यु भएको र 22,000 बढी अस्पतालमा भर्ना भएको जापानी अधिकारीहरूले पुष्टि गरिसकेका छन्। यसैबीच शनिबार जुङदारी नामक शक्तिशाली आँधीका कारण जापानको होन्सु टापुमा भूक्षयको खतरा समेत रहेको भन्दै मौसम विभागले सतर्क रहन र सुरक्षित स्थानतर्फ त्यहाँका हजारौं बासिन्दाको स्थानान्तरण गराउन सूचना जारी गरेको छ। 180 किलोमिटर प्रति घण्टाका वेगमा आएको आँधीका कारण लाखौंको क्षति हुने अनुमान गरिएको छ। आँधीकै कारण जापानभर सयौंको संख्यामा हवाई उडान रद्द गरिएको छ। जापानी सञ्चार माध्यमका अनुसार सुरक्षा अधिकारीहरूले जापानको पश्चिमी सवरा शहरमा मात्र 36,000 भन्दा बढीलाई र अर्को शहर कुरेका 6,300लाई ज्यान जोगाउन घर छाडेर सुरक्षित स्थानतर्फ जान सूचना जारी गरिसकेको छ। समाचारको अन्त्यमा आजको डायरी।
नवगठित नेपाल कम्युनिस्ट पार्टीले दुई पार्टीका जनवर्गीय संगठनको एकीकरणलाई चाँडै अन्तिम रूप दिने भएको छ। शनिबार दुवै संगठनले पार्टीका अध्यक्ष लगायत शीर्ष नेताहरूलाई बोलाएर छिट्टै एकता प्रक्रिया सम्पन्न हुने जानकारी दिएको हो। तर कतिपय कमिटीमा भागबण्डामा कुरा नमिल्दा 3 महिनामा एकीकरण सम्पन्न नहुने हो कि भन्ने आशंका बढेको छ। स्पष्ट योजना र व्यवस्थापनको अभावमा सरकारी कोषको अरबौं रकम 10 वर्षदेखि प्रयोगविहीन बनेको छ। पूर्व राजा स्वर्गीय वीरेन्द्र शाहको परिवारको नामबाट सरकारीकरण गरिएको चल अचल सम्पत्ति यतिखेर नेपाल ट्रस्टमा थन्किरहेको छ। राष्ट्रियकरण गरेको सम्पत्ति कहाँ र कसरी खर्च गर्ने भन्ने सरकारसँग कुनै योजना छैन। ट्रस्टका अधिकारी भन्छन्, शिक्षा र स्वास्थ्यमा लगानी गर्ने योजना हो, तर ठोस कार्यक्रम बनेको छैन।
सरकार अधिनायकवादतर्फ उन्मुख भएकाले संविधान र लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसले आन्दोलनबाट खबरदारी गर्नुपर्ने दिन आएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। सरकारले न्यायालय, प्रहरी, प्रशासनमा आफ्नो प्रभाव पार्न खोज्नु नै कम्युनिस्ट शासन लाद्ने तयारी हो भन्दै नेताहरूले काङ्ग्रेस सशक्त ढङ्गले अगाडि बढ्ने बताएका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको लोगो बनाउन सार्वजनिक सूचना निकालिएको छ। एन्फाले आफ्नो लोगोसहित राष्ट्रिय फुटबल टोलीको लोगो र राष्ट्रिय टिमको जर्सी डिजाइनका लागि विज्ञापन निकालेको हो। एन्फाले ती तिनै कुराको डिजाइनका लागि अगस्त 10 सम्म समय तोकेको छ। एन्फाले उत्कृष्ट लोगो बनाउनेलाई 50,000 रुपियाँ दिने घोषणा गरेको छ। भारतको महाराष्ट्रमा रहेको कृषि विश्वविद्यालयका 33 कर्मचारीको बस दुर्घटनामा मृत्यु भएको छ। शनिबार पिकनिकका लागि हिँडेका ती कर्मचारीहरू चढेको बस मुम्बई गोवा हाइवे अन्तर्गत रायगढ जिल्लामा दुर्घटनामा परेको हो। सडकबाट 300 फिट तल झरेको बसमा 34 जना सवार रहेकोमा एकजना भने जीवितै उद्धार गर्न सफल भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा बाँचेका एकजना व्यक्तिले नै उद्धार टोलीलाई दुर्घटनाबारे खबर गरेको पनि बताइएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।